कुनै पनि युरोपेली कन्ट्रीहरूमा जब एप्लाई गर्नको लागि हामीले चाहिँ आफ्नो मोबाइल फोनबाट चाहिँ प्रोफेसनल युरोपास सिभी कसरी बनाउन सकिन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूलाई च्यानलमा स्वागत गर्दछु। म तपाईहरुको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुको माझमा यदि तपाई चाहिँ कुनै पनि युरोपियन कन्ट्रीहरूमा तपाईहरु चाहिँ अनलाइनबाट जब एप्लाई गर्न चाहनुहुन्छ भने अथवा कुनै पनि मेन पावरको थ्रु, कन्सल्टेन्सीको थ्रु तपाईले चाहिँ जब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईलाई सबभन्दा पहिला सुरुमा चाहिने दुईटा डकुमेन्ट हो। सबभन्दा पहिला तपाईलाई चाहिँ एक नम्बरमा तपाईलाई प्रोफेसनल युरोपास सिभी चाहिन्छ, जसमा तपाईको चाहिँ सम्पूर्ण करियरहरू, अब्जेक्टिभहरू, तपाईको चाहिँ हैन तपाईको वर्क एक्सपिरियन्सहरू, तपाईको सम्पूर्ण पर्सनल डिटेलहरू तपाईको चाहिँ इन्क्लुड गरिएको हुनुपर्छ। सेकेन्ड नम्बरमा भनेको तपाईको चाहिँ युरोपास तपाईलाई कभर लेटर चाहिन्छ, जसमा तपाईको चाहिँ हैन जब एप्लाई तपाईले चाहिँ हैन जब एप्लिकेसनको लागि तपाईले चाहिँ युरोपास कभर लेटर बनाउनु पर्ने हुन्छ। त्यसैले आजको यस भिडियोमा चाहिँ तपाईले चाहिँ साइबर नगइकन, पैसा खर्च नगरिकन आफ्नो मोबाइलबाट चाहिँ तपाईले चाहिँ एउटा प्रोफेसनल युरोपास सिभी कसरी बनाउन सक्नुहुन्छ आजको यस भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु। म तपाईलाई एउटा प्रोफेसनल युरोपास सिभी, युरोपास लोगो भएको एउटा युरोपास सिभी म तपाईलाई मोबाइलबाट बनाएर देखाउँछु। तपाईले कुनै पनि तपाईलाई कम्प्युटर, ल्यापटप चाहिँदैन। यसको लागि तपाईले भिडियोलाई चाहिँ अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म तपाईले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ र नत्र तपाईले चाहिँ बुझ्नुहुने छैन। आजको यस भिडियोमा चाहिँ म तपाईलाई चाहिँ हैन अबाउट सेक्सनमा कसरी हामीले चाहिँ लेख्न सकिन्छ, एक्सपिरियन्समा कसरी लेख्न सकिन्छ म तपाईलाई त्यो पनि बताउन गइरहेको छु। अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। यदि तपाईलाई अलिकति बनाउन आउँदै आएन भने चाहिँ तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईले मलाई चाहिँ वाट्सएपमा मेसेज पठाउनु होला। मैले तपाईलाई थोरै शुल्क लिएर मैले प्रोफेसनल तपाईलाई म सिभी बनाइदिनेछु। अब यहाँनिर म सबभन्दा पहिले यहाँनिर मैले मोबाइलको स्क्रिन रेकर्डलाई मैले यहाँनिर अन गरिदिन्छु। अब यहाँनिर तपाईले यसै युरोपास सिभी बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईले सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई तपाईले यहाँनिर चाहिँ अन गरिदिनु पर्ने हुन्छ, आफ्नो क्रोम ब्राउजरलाई। अब यहाँनिर मैले क्रोम ब्राउजरलाई यहाँनिर मैले अन गरिदिन्छु। त्यसपछि यहाँनिर तपाईले सर्च गरिदिनु होला। यहाँनिर चाहिँ तपाईले चाहिँ युरोपास सिभी भनेर सर्च गरिदिनु होला। तपाईले म सर्च गरिदिन्छु। तपाईले कतिपय अवस्थामा लिङ्क भेट्नुहुन्न, त्यही भएर यहाँनिर तपाईले ध्यान दिएर हेर्नुहोला। युरोपास सिभी भनेर एकचोटि तपाईले सर्च गरिदिनु होला है त। म सर्च गरिदिन्छु। युरोपास सिभी भनेर सर्च गर्ने बित्तिकै यहाँनिर एउटा तपाईले साइट सुरुमा देख्नुहुन्छ, क्रिएट ए युरोपास सिभी भनेर europass.europa.eu भनेर हान्नुभयो भने तपाईले यहाँनिर आउन सक्नुहुन्छ। केही कतम लिङ्क भेट्नु भएन भने मैले तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट आउन सक्नुहुन्छ। अब यहाँनिर टच गरिदिउँ हामी, यहाँनिर टच गरिदिउँ। यहाँ टच गर्ने बित्तिकै तपाईँले यहाँनिर चाहिँ के पाउनुहुन्छ, तपाईँले यहाँनिर कुकिजलाई चाहिँ तपाईँले चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एक्सेप्ट गरिदिनु होला, एक्सेप्ट अल कुकिज भनेको छ। अब धेरैजनाले यतिकै बनाउन थाल्नुहुन्छ। तपाईँले सबभन्दा पहिला आफ्नो मोबाइललाई डेस्कटप मोडमा अन गर्नुपर्ने हुन्छ, कम्प्युटर मोडमा, जसमा यहाँनिर तपाईँले माथि थ्री लाइन देख्नुहुन्छ, तपाईँले थ्रीवटा टिक देख्नुहुन्छ, यहाँ टच गरिदिनु होला। सबभन्दा पहिले यहाँ टच गरिदिउँ। त्यसपछि अलिकति डाउनमा आउनु भइसकेपछि यहाँनिर तपाईँले चाहिँ डेस्कटप साइट भन्ने तपाईँले अप्सन देख्नुहुन्छ। यहाँनिर तपाईँले टच गरिदिनु भयो भने अलिकति ठुलो खोलेर आउँछ, अलिकति कम्प्युटर जस्तो तपाईँको चाहिँ अक्षर चाहिँ अलिक सानो सानो हुन्छ। तपाईँले यसरी जुम गर्दै हेर्नुपर्ने हुन्छ। अब अलिकति यहाँनिर जुम गर्दाखेरि यहाँनिर तपाईँले चाहिँ एउटा लिङ्क पाउनुहुन्छ। तपाईँको यहाँनिर चाहिँ युरोपास सिभी भनेर यहाँनिर तपाईँले अगाडि एउटा लिङ्क पाउनुहुन्छ। यहाँ तपाईँले तल होइन माथि तपाईँले यो युरोपास सिभी भनेर तपाईँले यो चाहिँ निलो कलरमा हाइलाइटेड पाउनुहुन्छ। यहाँ तपाईँले चाहिँ टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिदिउँ। एकछिन यहाँ लोडिङ भइरहेको छ। अब तपाईँले यहाँनिर चाहिँ आफ्नो डिटेलहरू एक एक गरी भर्नुपर्ने हुन्छ, जस्तै यहाँनिर म बताउन गइरहेको छु। अब जसमा यहाँनिर पनि यहाँनिर यसलाई चाहिँ एक्सेप्ट अल कुकिज गरिदिउँ यहाँ मुनि। अब त्यसपछि यहाँनिर तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। सबभन्दा पहिला तपाईँले यहाँनिर क्रिएट your सिभी भन्ने पाउनुहुन्छ। तपाईँले यहाँनिर मुनि पेन्सिलको आइकन देखिराख्नु भएको छ, क्रिएट न्यू सिभी भन्ने अप्सन तपाईँले यहाँनिर चाहिँ मुनि पेन्सिलको आइकन देखिराख्नु भएको छ। यहाँ तपाईँले टच गरिदिनु होला। यहाँ टच गर्ने बित्तिकै तपाईँले अब यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर चाहिँ भर्नुपर्ने हुन्छ। म तपाईँले एक एक गरी बताउँदैछु। भिडियो अलिकति लामो हुन्छ तर तपाईँले चाहिँ तपाईँको अलिकति तपाईँलाई चाहिँ हेल्प हुन्छ यो भिडियोले। अब यहाँनिर तपाईँले चाहिँ एडिटको अप्सनमा तपाईँको यहाँनिर चाहिँ तपाईँको सिभीको भाषा कुन राख्ने, ल्याङ्ग्वेज, मैले यहाँनिर इङ्ग्लिसै राखिदिएको छु। इङ्ग्लिसै तपाईँले सेलेक्ट गर्नुहोला, यसलाई तपाईँले नचलाउनु होला। र यो डेट फर्मेट भनेको छ, यसलाई पनि तपाईँले नचलाउनु होला, केही पनि नगर्नु होला। अब तपाईँले गर्नुपर्ने कुरा भनेको तपाईँले यहाँनिर आफ्नो यति हाफ खिचेको तपाईँले एउटा राम्रो आइफोन हुन्छ, क्यामेराबाट तपाईँले एउटा फोटो खिच्न लाउनु भयो भने तपाईँले व्हाइट ब्याकग्राउन्डमा तपाईँले चाहिँ त्यो भयो भने अलिक तपाईँको चाहिँ प्रोफेसनल देखिन्छ सिभी। तपाईँले हाफ खिचेको तपाईँले फोटो खिच्नुपर्ने हुन्छ, तपाईँले स्ट्रेट हेरेको। यहाँ एडिटको बटनमा तपाईँले यहाँनिर टच गरिदिनु पर्ने हुन्छ। म तपाईँलाई एकदमै विस्तारमा बताउँदैछु है, हतार नगरिकन। एडिटको अप्सनमा टच गर्ने बित्तिकै यहाँनिर तपाईँले चाहिँ एउटा फोटो राखिदिनु पर्ने हुन्छ। मैले यहाँनिर फोटो राखिदिन्छु। सेलेक्ट फाइलमा गएर तपाईँले चाहिँ फोटो राख्ने हो। ल्यापटप छ भने पनि एउटै हो तरिका है बनाउने, ल्यापटप कम्प्युटरबाट पनि। अब यहाँनिर म एउटा फोटो चुज गरिदिन्छु, जस्तै एउटा फोटो चाहिँ म चुज गरिदिन्छु। पर्खनुहोस् है, इमेजमा गएर भेट्नु भएन भने यहाँनिर अरू तपाईँले कहाँ राख्नुभएको छ तपाईँको फोटो, त्यहाँ तपाईँले फोटो राख्नुपर्ने हुन्छ। जसमा यहाँनिर म एउटा फोटो राखिदिन्छु, पर्खनुहोस् है, यहाँनिर म एउटा फोटो राखिदिन गइरहेको छु। ल, मैले फोटो राखिदिइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब यसमा तपाईँले चाहिँ अलिकति यहाँसम्म पारेर तपाईँले यहाँनिर तपाईँले फोटोलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। यसरी तपाईँले चाहिँ मजाले मिलाउनु होला, तपाईँले यसरी मिलाउनु पर्ने हुन्छ। अलिकति सानो बनाउनु होला, यसलाई यसरी मिलाउनु पर्ने हुन्छ, अझै सानो बनाउनु। यसरी मिलाइसकेपछि यहाँनिर तपाईँले सेभको बटन पाउनुहुन्छ। धेरैजनाले सेभको बटन कहाँ छ भन्नुहुन्छ, त्यो डेस्कटप मोडमा गरेन भने अलि अप्ठ्यारो हुन्छ। तपाईँले अलिकति डाउनमा हुनसक्छ, तपाईँको अलि मुनि तपाईँले स्क्रोल गर्नु होला, त्यहाँनिर सेभको बटन पाउनुहुन्छ। सेभ गरिदिउँ है, त्यसलाई हामीले सेभ गरिदिउँ। सेभ भइसकेको छ यो। अब सेभ भइसकेको छ आफ्नो सिभीको फोटो म यहाँनिर देखाइदिन्छु तपाईँलाई। यहाँनिर सिभीको फोटो तपाईँको यहाँनिर चाहिँ सेभ भइसकेको छ। अब तपाईँको के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर चाहिँ तपाईँले आफ्नो फर्स्ट नेम र तपाईँले लास्ट नेम दिनुपर्ने हुन्छ। नागरिकतामा जे छ तपाईँको यहाँनिर राखिदिनु होला, म यो त्यो राखिदिन्छु है त। ल, मेरै नाम राखिदिन्छु म, सामुएल लिम्बू राखिदिन्छु, जस्तै यहाँनिर मेरै नाम राखिदिएँ मैले। अब त्यसपछि यहाँनिर तपाईँले आफ्नो बारेमा कति वर्ष कुन कम्पनीमा काम गर्नुभयो, कुन ट्रेनिङ लिनुभयो, अलिकति तपाईँले आफ्नो भूमिका बाँध्नुपर्ने हुन्छ। अलिकति आफ्नो बारेमा तपाईँले यहाँनिर लेखिदिनु होला यो अबाउट मी सेक्सनमा। अब यो लेख्नलाई गाह्रो हुन्छ धेरैजनालाई। यसको लागि के गर्नु भन्दाखेरि बेस्ट अप्सन भनेको तपाईँको च्याट जिपिटी। अब यहाँ म माथि जान्छु, यहाँनिर मैले च्याट जिपिटीलाई मैले यहाँनिर ओपन गरिदिइसकेको छु, ओपन गरिदिन्छु। तपाईँले च्याट जिपिटी एपलाई डाउनलोड गरेर गुगलबाट लगइन गर्दा हुन्छ डाइरेक्ट। र यहाँनिर ल मसँग मानौ 5 वर्षको वेटरको एक्सपिरियन्स छ है, कहाँ भन्दाखेरि चाहिँ डायमन्ड रेस्टुरेन्टमा, कहाँ भन्दा काठमाडौँ नेपालमा मानौ होइन। अब तपाईँले यसरी बताइदिनु होला, write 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 about me, हेर्नुहोस् है, me for CV, job CV, सिभीको लागि आफ्नो बारेमा लेखिदिनुहोस्। ह्याभिङ होइन 5 years work experience as a केमा वेटरमा, waiter in diamond होइन restaurant, diamond restaurant in Kathmandu Nepal भनेर मैले भनिदिएँ। काठमाडौँ नेपाल यति मात्र भनिदिएँ ल मैले। अब यहाँनिर मैले यसलाई कमेन्ट दिन्छु। अब यसले दामी एउटा तपाईँको अबाउट मी लेखिदिन्छ, हेर्नुहोस् त यहाँनिर। अब लामो भयो भने राइट सर्ट भन्नुभयो भने तपाईँको चाहिँ तपाईँलाई आधी पनि लेखिदिन्छ, तपाईँलाई अलिकति छोटो पनि लेखिदिन्छ। अब यहाँनिर के भनेको छ यसले चाहिँ dedicated and customer focused waiter with 5 years of work experience at the Diamond Restaurant in Kathmandu, Nepal, skill in providing excellent table service, talking and the delivering orders efficiently and the ensuring and the होइन pleasant dining experience of the guest। दामी लेखिदिइसकेको छ। यसलाई तपाईँले चाहिँ के गरिदिनुहोस् त, कपी गरिदिनुहोस् होइन। अब यहाँ आएर तपाईँले अबाउट मीमा यसलाई तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई मेटिदिनुहोस् र तपाईँले यहाँनिर यसलाई के गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस् है त। अब यो अलिकति धेरै भयो भने अलिकति तपाईँले आधी चाहिँ फ्याँक्न सक्नुहुन्छ। मैले यसलाई यतिकै राखिदिएँ, अबाउट मी पनि भयो। अब तपाईँले पासपोर्ट तपाईँले बनाउनु भएको छ भने यहाँनिर तपाईँले आफ्नो पासपोर्ट नम्बर दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर सिलेक्टमा अप्सनमा टच गरेर के को नम्बर दिने, तपाईँले रेसिडेन्टी पर्मिट छ कि पासपोर्ट छ कि आइडी छ। अब यहाँनिर म पासपोर्ट राखिदिन्छु र पासपोर्ट नम्बर तपाईँले यहाँनिर दिनुपर्ने हुन्छ। ल पासपोर्ट नम्बर पनि दिएँ हैन। अब तपाईँले यहाँनिर वर्क पर्मिट छ भने वर्क पर्मिट पनि दिन सक्नुहुन्छ, कुन देशको छ, छैन भने छोडिदिनुहोस् यसलाई, वर्क पर्मिट पासपोर्टलाई छोडिदिन सक्नुहुन्छ छैन भने। मेन कुरा आयो हाम्रो डेट अफ बर्थ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँनिर चाहिँ डेट अफ बर्थ इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ, तपाईँ कहिले जन्मिनु भएको, कुन महिनामा। जस्तै यहाँनिर मैले राखिदिन्छु मेरो डेट अफ बर्थ, यहाँनिर म राखिदिन्छु डेट अफ बर्थ राखिदिन्छु यहाँनिर मैले। ल मैले एउटा जस्तै म्यानुअल रूपमा राखिदिएँ मैले तपाईँले डेमोको लागि। अब यहाँनिर प्लेस अफ बर्थ भनेको छु, तपाईँले यहाँनिर म जुम गरेर देखाइदिन्छु कहाँ जन्मिनु भएको। जस्तै मैले यहाँनिर JHPA Jhapa राखिदिएँ मैले होइन। कन्ट्री कुन देशमा जन्मिनु भएको NEPAL भन्ने बित्तिकै यहाँनिर तपाईँको कन्ट्रीको झन्डा आउँछ, त्यो टच गरिदिनुहोस् तपाईँ होइन। तपाईँको जेन्डर राखिदिनुहोस् मेल फिमेल। त्यसपछि तपाईँको यहाँनिर नेसनालिटी राखिदिनु पर्ने हुन्छ, राष्ट्रियता तपाईँको चाहिँ तपाईँले NEPALESE Nepalese लेखिदिनुहोस्, भइहाल्छ, तल आउँछ हेर्नुहोस् है तपाईँले राम्रो ध्यान दिएर। त्यसपछि तपाईँको यहाँनिर तपाईँले आफ्नो इमेल पनि राखिदिनु पर्ने हुन्छ। जस्तै म यहाँनिर तपाईँलाई इक्जाम्पलको लागि तपाईँको यहाँनिर म राखिदिन्छु। ल मैले यो पनि राखिदिएँ होइन। त्यसपछि यहाँनिर तपाईँको चाहिँ अरू अरू कुरा थप्दै जानुहुन्छ भने यो एडको बटनमा तपाईँले टच गरेर थप्न सक्नुहुन्छ, नथप्दा पनि भयो। फोन नम्बर राखिदिनुहोस्, सेलेक्टको अप्सनमा गएर कहाँको घरको फोन नम्बर राख्ने, कामको फोन नम्बर राख्ने, काम गरेको ठाउँको मोबाइल नम्बर, मोबाइल नम्बरमा टच गरिदिनुहोस् तपाईँले र तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर पनि राख्नुपर्ने हुन्छ। कुन देशको राख्ने मोबाइल नम्बर त्यो अब तपाईँले यहाँनिर चाहिँ +977 हान्नुभयो भने नेपाल आइहाल्छ है। यहाँनिर आयो नेपाल। अब यहाँनिर तपाईँले आफ्नो फोन नम्बर राखिदिनु पर्ने हुन्छ। ल फोन नम्बर पनि राखेँ मैले होइन। अब त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ सोसियल मिडिया फेसबुकहरूको लिङ्क राख्न चाहनुहुन्छ भने यहाँनिर राख्न सक्नुहुन्छ। अहिले राखिनँ मैले। वाट्सएप नम्बर तपाईँलाई तुरुन्तै केमा सम्पर्क गर्न सकिन्छ त्यो राखिदिनु पर्ने हुन्छ। यहाँनिर इन्स्ट्यान्ट मेसेजमा गएर टच गरिदिनुहोस्। भाइबरको नम्बर, वाट्सएपको नम्बर के छ त्यो राख्नुपर्ने हुन्छ। स्काइपको नम्बर हामीसँग वाट्सएप मेसेन्जरको नम्बर छ, वाट्सएपको नम्बर राखिदिनु पर्ने हुन्छ। वाट्सएपमा टच गरेर तपाईँले यहाँनिर आफ्नो नम्बर राखिदिनु होला वाट्सएपको होइन। अब यसपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ डाउनमा जाँदाखेरि अब तपाईँले आफ्नो ठेगाना हाल्नु होला है त। ठेगाना तपाईँले चाहिँ अब टाइपमा हरेक कुराहरूमा टाइपमा टच गर्नुपर्ने हुन्छ। टाइपमा टच गरेर घरको राख्ने कि तपाईँ अब विदेशमा काम गर्दै हुनुहुन्छ भने यहाँनिर कहाँ विदेश वर्कमा टच गर्नु होला। घरको राख्ने हो भने नेपालको होममा टच गर्नु होला। होममा टच गरे र एड्रेस लाइन 1 र एड्रेस लाइन 2 भनेको चाहिँ यहाँनिर चाहिँ एड्रेस लाइन 1मा तपाईँले चाहिँ आफ्नो जिल्ला राखिदिनु होला। जस्तै यहाँनिर काठमाडौँ, काठमाडौँ नेपाल भन्ने काठमाडौँ मात्र राख्दै र 2मा चाहिँ काठमाडौँको कुन ठाउँमा बस्नुहुन्छ, टोखा, टोखा भनेर राख्दै होइन, टोखा 3 मा बस्छु ल। अब त्यसपछि तपाईँले चाहिँ पोस्टल कोड, तपाईँले काठमाडौँको पोस्टल कोड राख्नुपर्ने हुन्छ। जस्तै हरेक जिल्लाको पोस्टल कोड तपाईँले गुगलमा पाउनुहुन्छ, तपाईँले त्यहाँबाट हेर्नुहोला। 44600 हो होइन। अब सिटी कुन पोस्टल कोड राखेको, कुन कन्ट्रीको तपाईँले यहाँ कुन सहरको सिटी तपाईँले चाहिँ पोस्टल कोड राख्नुभएको, काठमाडौँको राखेको मैले। अब यता कुन कन्ट्रीमा हो त काठमाडौँ, त्यो तपाईँले यहाँनिर सिलेक्ट गरेर फेरि NEP लेख्ने बित्तिकै नेपाल आइहाल्छ र आइहाल्यो। अब यति भइसकेपछि यहाँनिर तपाईँले आफ्नो पर्सनल डिटेल राखिसक्नु भएको छ। तपाईँले एड्रेस र तपाईँको चाहिँ होइन नामहरू सेभ गरिदिनु होला। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर सिभी बन्दै गइरहेको छ, बन्दै गइरहेको छ है। अब हाम्रो त्यसपछि अब अरू कुराहरू थप्नको लागि तपाईँले यहाँनिर एड न्यू सेक्सन भन्ने तपाईँले तल देख्नुहुन्छ, यहाँनिर एड न्यू सेक्सनमा तपाईँले टच गरिदिनु होला। अब यहाँनिर म एड न्यू सेक्सनमा मैले यहाँनिर चाहिँ टच गरिदिन्छु डाउनमा। यहाँ थप्ने हो आफ्नो पढाइहरू, कामको अनुभवहरू सबै यहाँ एड न्यू सेक्सनमा थप्ने बित्तिकै तपाईँले यहाँनिर चाहिँ फेरि टाइपहरू पाउनुहुन्छ। यहाँनिर फेरि सेलेक्टमा टच गरिदिनु होला। र सबभन्दा पहिले तपाईँले आफ्नो कामको अनुभव वर्क एक्सपिरियन्स नै राख्नुपर्ने हुन्छ। त्यहाँ वर्क एक्सपिरियन्समा टच गरिदिउँ र एड सेक्सन भने यहाँनिर तपाईँले ब्लू बटन देख्नुहुन्छ, यहाँनिर तपाईँले टच गरिदिनु होला। अब तपाईँले यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुराहरू यहाँ झुकिनुहुन्छ धेरैजना। ओकुपेसन अर पोजिसन भनेर यहाँ तपाईँको सुरुमा आउँछ। तपाईँको यो चाहिँ कामको अनुभव केमा छ, कुन पोजिसनमा, मेरो वेटरमा छ, मैले अभियसली वेटर लेख्नु पर्यो होइन, वेटर यहाँनिर आइसकेको छ। तपाईँको चाहिँ अरू छ भने अरू लेख्नु होला।
अब यसलाई केही पनि नगर्नु होला। त्यसपछि यहाँनिर चाहिँ इम्प्लोयर भनेको छ, वेटर त वेटर कुन कम्पनीमा कुन होटलमा काम गर्नुभयो त होइन, त्यो लेखिदिन्छु मैले डायमन्ड रेस्टुरेन्ट होइन, ल होइन। त्यसपछि त्यो डायमन्ड रेस्टुरेन्ट चाहिँ कुन सिटीमा छ, मुनि कुन सहरमा छ, काठमाडौँमा छ, त्यो लेखिदिउँ है। जस्तै मैले यो चाहिँ सबै डेमो कुराहरू देखाइरहेको छु, तपाईँले एकदम सिरियसली तरिकाले भर्नुपर्ने हुन्छ, हतार नगरिकन। यता कन्ट्रीमा हरेक कुरामा कन्ट्री चाहिँ राख्नै पर्छ है। कन्ट्री भेट्नु भएन भने NEPAL लेख्नुभयो आउँछ होइन। अब यति भइसकेपछि तपाईँको चाहिँ कहिलेबाट कहिलेसम्म काम गर्नुभएको थाहा छ भने राखिदिनु होला। यो फ्रम कहिलेबाट कहिलेसम्म, जस्तै मैले यहाँनिर राखिदिन्छु कहिलेबाट कहिलेसम्म भन्दाखेरि 2021 को महिना 4 को महिना 6 तारिकदेखि यता 2024सम्म 6 को महिना 4 तारिकसम्म गरेँ मैले काम होइन। अब यो थाहा छैन भने नराख्दा पनि हुन्छ। कहिले काम छोड्नु भएको त्यो त थाहा हुनसक्छ, त्यो तपाईँले यहाँनिर काम छोडेको मात्र राख्दा पनि हुन्छ, कहिलेसम्म काम गर्नुभयो यतापट्टि। अब यहाँनिर तपाईँले चाहिँ मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। वेटरको मेन एक्टिभिटिज, दायित्व कर्तव्यहरू के के हो त, स्किल्सहरू के के हो त, त्यो राखिदिनु होला। त्यसको लागि पनि च्याट जिपिटी छँदैछ हाम्रो, च्याट जिपिटीमा जाउँ र तपाईँले write a 8 main activities and responsibilities of waiter in short होइन, in short 8 points भनिदिउँ, 8वटा पोइन्ट्समा होइन मैले भनिदिएँ। ल यसलाई मैले कमान्ड दिएँ। अब उसले चाहिँ 8वटा पोइन्टहरू दिन्छ, स्किल्सहरू, मेन एक्टिभिटिजहरू, जस्तै यहाँनिर मैले दिएको छु उसलाई कमान्ड। अब यहाँनिर मैले दिइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ मलाई दिइसकेको छ। मेक, अब लामो हो भने तपाईँले make a sentences short भन्नु पऱ्यो होइन, सर्ट छोटो बनाउनुहोस् तपाईँको चाहिँ लाइन भने ऊ मलाई मजाले दिइसकेको छ यहाँनिर। अब यसलाई तपाईँले के गर्नुहोस् त, यो तपाईँको मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटीलाई कपी गर्नुपर्ने हुन्छ। अब के छ त यहाँनिर वेटरको कामको अनुभवहरू, यहाँनिर greet and seat guest, take and record order, serve and food कसरी मजाले दिइसकेको छ। यसलाई पनि हामीले कपी गरिदिउँ। यहाँनिर आउनु होला अब यता है। अब यता आएर यसलाई मेटिदिनु होला तपाईँले, यसलाई तपाईँले चाहिँ मेटिदिनु पर्ने हुन्छ। मैले यसलाई मेटिदिएँ, अब त्यसलाई पेस्ट हानिदिनुहोस्, त्यो अगाडि हामीले गरेकोलाई पेस्ट हानिदियो हामीले। अब यो 1 2 3 चाहिँ राख्नु हुँदैन सिभीमा, तपाईँले यो 1 2 3लाई तपाईँले चाहिँ हटाइदिनुहोस् है त। हटाएर तपाईँले यो 1 2 3लाई तपाईँले चाहिँ हटाइदिनु पर्ने हुन्छ। तपाईँले चाहिँ हटाएर तपाईँले टिकहरू स्ल्यासहरू तपाईँले चाहिँ राख्नु होला त्यसरी चाहिँ। अब यहाँनिर मैले चाहिँ मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज राखिसकेको छु, यसलाई नै सेभ गरिदिन्छु। मेरो वर्क एक्सपिरियन्स पनि भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अरू तपाईँको कामको अनुभव छ भने यहाँनिर तपाईँले चाहिँ एड न्यू सेक्सन भन्ने तल रहेको छ, सेम तरिकाले यसरी तपाईँले अरू कामको अनुभव पनि तपाईँले चाहिँ जोड्न सक्नुहुन्छ। फेरि एड न्यू सेक्सनमा जाउँ। अब तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँले अब यहाँनिर हाम्रो एजुकेसन एन्ड ट्रेनिङमा हामीले यहाँनिर टच गर्नुपर्ने हुन्छ र एड सेक्सनमा गएर तपाईँले कति पढ्नु भएको यहाँनिर तपाईँले सबभन्दा पहिला एजुकेसन ट्रेनिङमा यहाँनिर तपाईँले के पाउनुहुन्छ, टाइटल अफ क्वालिफिकेसन पाउनुहुन्छ। कति पढ्नु भएको, तपाईँले एसएलसी पास गर्नुभएको भने छ भने एसएलसी PASSED passed भनेर लेखिदिनु होला। त्यसपछि organisation providing education and training कहाँबाट तपाईँले पढ्नु भएको, जस्तै तपाईँको यहाँनिर चाहिँ सरस्वती सेकेन्डरी स्कुल लेख्दै होइन, त्यो स्कुलको वेबसाइट छ भने त्यसको लिङ्क राखिदिनु होला, छैन भने छोडिदिनुहोस्। त्यो स्कुल कुन ठाउँमा छ त्यो तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ, कुन सिटीमा छ, सिटी भनेको जिल्ला हो र कुन कन्ट्रीमा छ त्यो हाम्रो नेपालबाटै हो, कहाँबाट पढ्नु भएको नेपाल राखिदिउँ। र कहिलेबाट कहिलेसम्म त्यो स्कुलमा पढ्नु भएको तपाईँले होइन त्यो राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म राखिदिन्छु, जस्तै यहाँनिर म राखिदिन गइरहेको छु, जस्तै मैले यहाँनिर पास गरेको मात्रै राखिदिँदाखेरि हुन्छ। तपाईँले मिति पास कहिले गर्नुभएको थियो तपाईँले यहाँनिर चाहिँ राखिदिनु होला। त्यसपछि सेभको बटनमा टच गरिदिन्छु। हाम्रो यहाँनिर चाहिँ एजुकेसन पनि भइसकेको छ। म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। हाम्रो यहाँनिर चाहिँ एजुकेसन पनि हामीले यहाँनिर एड गरिसकेको छौँ र हरेक कुरामा थप्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले एड न्यू अप्सन रहेको छ। यहाँनिर तपाईँले प्लसको आइकनमा टच गरेर अरू पढाइहरू छ भने, अरू तपाईँको ट्रेनिङहरू छ भने यसरी थप्न सक्नुहुन्छ एड न्यूमा गएर। फेरि मुनि अर्को एड न्यू सेक्सनमा टच गरेर अब हामीले थप्ने भनेको ल्याङ्ग्वेज स्किल्स भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। ल्याङ्ग्वेज स्किलमा टच गरिदिनु होला र तपाईँले एड न्यू सेक्सनमा टच गरेर यहाँनिर मदर टङ भन्ने आउँछ। सबभन्दा पहिला अगाडि तपाईँले कुन भाषा बोल्नुहुन्छ, मातृभाषा तपाईँको चाहिँ नेप्लिस, एनइपी, यसलाई नेपाली लेख्दा पनि भयो होइन। अब त त्यसपछि तपाईँको चाहिँ अरू ल्याङ्ग्वेज कुन आउँछ तपाईँलाई, अरू भाषा, अदर ल्याङ्ग्वेज भनेर अप्सन यहाँनिर तपाईँले पाउनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ टच गरिदिनु होला सिलेक्ट भनेर। अब यहाँनिर अदर ल्याङ्ग्वेजमा हामीलाई आउने भनेको इङ्ग्लिस त लेख्नै पर्ने हुन्छ, तपाईँले इङ्ग्लिस लेख्नु होला। इङ्ग्लिस लेखिसकेपछि तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने कुरा भनेको understanding level, reading level, speaking level र तपाईँले प्रोडक्सन लेभलको तपाईँले चाहिँ यहाँनिर चाहिँ क्याटेगोरी तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईँले कति बुझ्नुहुन्छ इङ्ग्लिस सेलेक्ट गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ ए भनेको एकदम थोरै, बी भनेको अलिकति धेरै हो, सी भनेको चाहिँ खतरै हो। इङ्ग्लिस भनेको अब बी ठिकै बुझ्नुहुन्छ, बी राखिदिनु होला, B1। Reading कति गर्नुहुन्छ, बेसिक गर्नुहुन्छ भने ए राखिदिउँ। स्पिकिङ कति गर्नुहुन्छ, ठिकै हो भने बी राखिदिउँ होइन। स्पोकन प्रोडक्सन कति हो राम्रो, स्पोकन प्रोडक्सन भनेको चाहिँ तपाईँको चाहिँ ठिकठाकै राख्दाखेरि हुन्छ तपाईँको चाहिँ होइन। कुन ठाउँबाट त्यो ठाउँ चाहिँ कस्तो छ तपाईँले पढ्नुभएको ठाउँ इङ्ग्लिस। अब राइटिङ कति लेख्नुहुन्छ, तपाईँको लिखित कति छ त, बेसिक छ भने बेसिक राखिदिउँ। अब अरू ल्याङ्ग्वेज तपाईँलाई आउँछ साउदी, हिन्दी, अरेबिया भने यहाँनिर एड एनदर ल्याङ्ग्वेजमा टच गरेर मलाई अर्को के आउँछ भने हिन्दी आउँछ है त। हिन्दी चाहिँ मलाई राम्रै आउँछ भने हिन्दीमा टच गरिदिउँ र यहाँनिर मलाई बुझ्छु, खतरै बुझ्छु म, सी राखिदिन्छु। म राम्रो खतरै पढ्छु म इङ्ग्लिसमा, C1 राख र C2 भन्ने हुन्छ, त्यो राखिदिनु होला। कस्तो बोल्नुहुन्छ, म ठिकै बोल्छु, बी राखिदिन्छु। स्पोकन प्रोडक्सन म सी राखिदिन्छु र यहाँनिर राइटिङ म ए राखिदिन्छु, बेसिक। अब मलाई हिन्दी र नेपाली आउँछ, अरू आउँछ भने एड अनदर ल्याङ्ग्वेजमा टच गरेर तपाईँले राख्न सक्नुहुन्छ। अब यसलाई म सेभ गरिदिन्छु, यसलाई म अलिकति सेभ गरिदिन्छु डाउनमा गएर। ल हाम्रो ल्याङ्ग्वेज पनि भइसकेको छ, अलिकति बाहिर नोइज आइरहेको छ, तपाईँले यसलाई अलिकति इग्नोर गर्नुहोला। अब एड न्यू सेक्सनमा टच गरेर अलिकति फेरि म जान्छु। यहाँनिर तपाईँले के राख्नु भन्दाखेरि यहाँनिर कम्युनिकेसन स्किल्स भन्ने छ नि, इन्टरपर्सनल स्किल्स, यहाँनिर टच गरिदिनु र एड सेक्सनमा टच गरेर तपाईँले यहाँनिर चाहिँ टाइटलमा के राख्नु भन्दाखेरि तपाईँले यहाँनिर कम्युनिकेसन स्किल्स भनेर यहाँनिर राखिदिनुहोस्, लेखिदिनुहोस् होइन यहाँनिर टाइटलमा। र तपाईँ कस्तो, तपाईँको संसार अथवा तपाईँ चाहिँ अरू व्यक्तिहरूसँग बोल्नलाई, घुलमिल हुनलाई कति क्षमता छ तपाईँको, त्यो कुराहरू तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ जस्तै तपाईँको चाहिँ ह्याभिङ, यसरी लेखिदिनु होला, ह्याभिङ गुड कम्युनिकेसन स्किल्स मात्र लेख्दै, write a good communication skills for job होइन, जब सिभी भनेर तपाईँले च्याट जिपिटीमा भन्नु, त्यहाँनिर भन्नुभयो भने उनीहरूले तपाईँलाई दिन्छ। यो भयो, यसलाई सेभ गरिदिउँ। अब हाम्रो सकिन आँटेको छ। फेरि यहाँनिर चाहिँ के गरौँ भन्दाखेरि चाहिँ तपाईँले यसलाई चाहिँ अलिकति डाउनमा आएर एड न्यू सेक्सनमा टच गरेर अब हामीले यसलाई चाहिँ ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्समा तपाईँले टच गरिदिनु होला। यहाँनिर चाहिँ टच गरिदिन्छु ड्राइभिङ लाइसेन्सलाई। त्यसपछि यहाँनिर तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्समा एड सेक्सनमा टच गरेर तपाईँसँग चाहिँ कुन क्याटेगोरीको छ, यहाँनिर क्याटेगोरी मोटरसाइकलको ए हुन्छ भने लाइटको बी हुन्छ, हेभीको अब यहाँनिर C1 त्यस्तो छ। त्यो तपाईँको चाहिँ क्याटेगोरी अनुसार राखिदिनु होला। मसँग ल बाइकको छ, एमा टच गरिदिएँ मैले। अरू छ भने अरूमा पनि टच गरेर यसलाई पनि तपाईँले सेभ गरिदिनु होला। लाइसेन्सको पनि हाम्रोसँग भइसकेको छ, हाम्रो सिभी बन्दै गइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। फेरि एड न्यू सेक्सनमा गएर म गर्छु अब अनर एन्ड अवार्ड भन्ने अप्सन रहेको छ। यहाँनिर चाहिँ अनर एन्ड अवार्डमा टच गरेर अब यहाँनिर तपाईँले चाहिँ होइन अवार्डमा टच गरेर एड न्यू सेक्सन भन्ने अप्सन यहाँनिर पाउनुहुन्छ। तपाईँले चाहिँ एड न्यू एड सेक्सनमा टच गरिदिनु होला। हरेक कुराको एड सेक्सन अनि कन्ट्रीहरू राख्नुपर्ने हुन्छ तपाईँले चाहिँ। अब तपाईँले यहाँनिर चाहिँ अवार्डमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ टाइटलमा तपाईँले के गर्नु, भन्दाखेरि तपाईँले कुनै पनि सर्टिफिकेटहरू अवार्डहरू पाउनुभएको छ भने राखेर तपाईँले यहाँनिर कुन अवार्ड पाउनुभएको छ कुन इन्स्टिट्युटबाट त्यो कुराहरू तपाईँले भरिदिनु होला। मसँग कुनै पनि अवार्ड छैन, त्यही भएर यसलाई मैले क्यान्सल गरिदिएँ। अब त्यसपछि फेरि तल एड न्यू सेक्सनमा गएर अब के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ हबिज एन्ड इन्ट्रेस्ट भन्ने अप्सन रहेको छ, यो छुटेको हबिज एन्ड इन्ट्रेस्टमा टच गरेर एड न्यू सेक्सनमा गएर अब टाइटलमा हामीले हबिज लेखिदिन्छौँ, एउटा हबिज राखौँ हाम्रो। अब यहाँनिर चाहिँ हबिजमा डिस्क्रिप्सनमा के के तपाईँको हबिज हो त, टिम वर्किङ राखिदिनु होला, एउटा टिम वर्किङ होइन, टिम वर्किङ राखिदिउँ। त्यसपछि के राखिदिउँ त, एनिमल लभर राखिदिउँ, एनिमल लभर राखिदिउँ। त्यसपछि अर्को के राखिदिउँ त, टिम वर्किङ। त्यसपछि तपाईँको चाहिँ LISTENING listening music राखिदिउँ, गीत सुन्न मनपर्छ। अब त्यसपछि यहाँनिर यसलाई पनि सेभ गरिदिउँ, बुझ्नु भएन भने ध्यान दिएर हेर्नु होला। अब फेरि एड न्यू सेक्सनमा गएर यहाँनिर सिलेक्टमा गएर अब अरू कुराहरू थप्न चाहनुहुन्छ भने अदरमा गएर तपाईँले आफ्नो हाइटहरू, आमा बाउको नाम पनि राख्न सक्नुहुन्छ अदरमा गएर मुनि यहाँनिर चाहिँ। अब अहिलेको लागि मैले यति नै राखेँ, अलिकति भिडियो धेरै नै लामो भइसक्यो यो चाहिँ। अब यहाँनिर मैले के गरिदिन्छु, यसलाई क्यान्सल गरेर यसलाई मैले अब चाहिँ सेभ गरिदिन्छु। यसलाई यहाँनिर मैले नेक्स्टको बटनमा मैले टच गरिदिन्छु। अब यहाँनिर मुनि नेक्स्टको बटनमा रहेको छ, टच गरिदिनु होला। यसलाई चाहिँ हाम्रो भइसकेको छ, नेक्स्टको बटनमा टच गरौँ। अब यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुराहरू, तपाईँले कुन फर्मेटमा आफ्नो युरोपास सिभी बनाउन चाहनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ, कस्तो दामी दामी सिभी यहाँनिर बनेर आइसकेको छ। अब यसलाई कलर गर्ने हो भने तपाईँले अब जस्तै यहाँनिर मलाई यो तिनवटा फर्मेटमा कुन मनपर्छ तपाईँले एउटा छान्नु होला। मलाई मनपर्ने भनेको सेकेन्ड नम्बरको चाहिँ मलाई धेरै नै मनपर्छ, प्रोफेसनल हुन्छ। यहाँ टच गर्ने बित्तिकै यहाँ डाउनमा फर्मेट पनि चेन्ज भइसकेको छ। अब यसलाई कलर लाउने हो भने के गर्ने त, कुन कलर लाउने यहाँनिर तपाईँले टच गरिदिनु होला। यहाँनिर चाहिँ अक्षर कुनमा राख्ने, ठुलो सानो मिडियम, मिडियममा राख्नु होला अक्षरलाई। म कलर मलाई मनपर्ने भनेको यो पर्पल कलर मलाई एकदमै मनपर्छ। अब यहाँनिर पर्पल कलरमा यहाँनिर सिभी बनिसकेको छ। अब त्यसपछि यहाँनिर युरोपासको लोगो यहाँनिर तपाईँले अगाडि देख्न सक्नुभयो, युरोपासको लोगो पनि तपाईँले यहाँनिर चाहिँ अगाडि देखिसक्नु भएको छ। हरेक यो प्रत्येक पेजमा राख्ने हो भने तपाईँको दुई पेजको हुन्छ युरोपास सिभी चाहिँ। यहाँनिर तपाईँले चाहिँ के गर्नु होला, एभ्री पेजमा तपाईँले यहाँनिर चाहिँ टिक गरिदिनु होला। यहाँनिर एभ्री पेजमा टिक गर्ने बित्तिकै दुइटै पेजमा यहाँनिर लोगो आउँछ। हेर्नुहोस् है त, देखाइदिन्छु म अर्को पेजमा नि, यहाँनिर यहाँ डाउनमा अर्को पेजमा लोगो आउँछ। अहिले म तपाईँलाई पिडिएफमा सेभ गरेर देखाउँछु। अब लोगो हटाउने अर्को कन्ट्रीको लागि हो भने यहाँनिर चाहिँ तपाईँले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ नो अप्सनमा टच गर्नुभयो भने तपाईँको युरोपासको लोगो हट्छ, अरू कन्ट्रीलाई पनि तपाईँले सिभी यहीँबाट गर्न सक्नुहुन्छ। अब यहाँनिर अब के गर्ने भन्दाखेरि यता आएर नेक्स्टको बटनमा टच गरिदिउँ। नेक्स्टको बटनमा टच गर्ने बित्तिकै यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले यहाँनिर चाहिँ नाम राख्नु होला। यहाँनिर सेभ एन्ड सेयरको अप्सन रहेको छ, नाम राखिदिनु होला। यहाँनिर तपाईँले चाहिँ मैले डाउनलोड गरिसकेको छु, तपाईँले त्यहाँनिर चाहिँ एउटा सिभी लेखेर नाम लेखेर डाउनलोडको अप्सनमा टच गर्नुभयो भने तपाईँले आफ्नो पिडिएफ तपाईँले पाउन सक्नुहुन्छ फाइलमा। जसमा यहाँनिर म फाइलको अप्सनमा जान्छु, यहाँनिर म चाहिँ र यहाँनिर डकुमेन्टमा जान्छु। धेरैजनाले के लाग्छ भने चाहिँ सिभी भनेको फोटो जस्तो लाग्छ, गरेलीमा आउने फोटो होइन, यो भनेको एउटा पिडिएफ डकुमेन्ट हो। त्यसलाई तपाईँले साइबरमा लगेर प्रिन्ट गरेर युज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट त्यो पिडिएफलाई अनलाइनमा तपाईँले फर्म भर्नको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। पिडिएफ डकुमेन्टमा गएपछि यहाँनिर मैले यहाँनिर चाहिँ भिभी भनेर सर्च, यहाँनिर मैले अघि हतारमा मैले यहाँनिर सेभ गरेको थिएँ। यहाँ टच गरेर यहाँनिर इन्टरनेट पिडिएफ भ्युवर भन्ने तल आउँछ, यहाँ टच गरिदिन्छु म। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो प्रोफेसनल सिभी बनिसकेको छ। मेरो फोटो, नाम, यहाँनिर यतापट्टिको साइडमा ठेगाना, कन्ट्याक्ट नम्बर, सुरुमा अबाउट मी, युरोपास लोगो, तपाईँको कामको अनुभव, तपाईँको यहाँनिर स्किल्सहरू, एजुकेसनलहरू, अनि यहाँनिर ल्याङ्ग्वेजहरू, तपाईँको कम्युनिकेसन स्किल्स, हबिज, सम्पूर्ण कुराहरू राखेर यो तपाईँको प्रोफेसनल सिभी तपाईँले यसरी बनाउन सक्नुहुन्छ। यसको लागि तपाईँले भिडियोलाई चाहिँ काट्दै हेर्नु हुँदैन, अन्तिमसम्म तपाईँले हेर्नुपर्ने हुन्छ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो बनाउन एकदमै मेहनत लाग्छ, टाइम लाग्छ होइन। यसको लागि तपाईँले भिडियोलाई एक लाइक गर्नुहोला। तपाईँले युरोपास सिभी बनाउन सक्नुहुन्छ वा हुँदैन एउटा कमेन्ट जरुर लेखिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको टेक्नोलोजी रिलेटेड भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाऊँ, जय नेपाल।